नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु र बालबालिकामा हुने सबभन्दा कमन स्वास्थ्य समस्या दम अथवा ब्रोन्कियल आस्थमा, बच्चाको दमको उपचार सम्बन्धी एउटा भिडियो लिएर आएको छु। हजुरको बालबालिकालाई आस्थमा छ भने हजुरले यो इन्हेलरबाट औषधि नलाई सुखै छैन। इन्हेलरबाट किन औषधि लाउने भन्दा त हजुरको सपोज अनुहारमा सानो घाउ आयो भने हजुरले यही घाउमा मात्रै मलम दल्नुहुन्छ नि, त्यस्तै फोक्सोमा समस्या छ भने फोक्सोमा मात्रै औषधि लाउनुहुन्छ। सानो घाउको लागि औषधि नखा जस्तै सानो फोक्सोको यो आस्थमाको लागि सामान्य रेगुलर अवस्थामा चाहिँ औषधि खानु मिल्दैन, धेरै कडा हिसाब हुँदा मात्र हामी औषधि खाने हो। यो एकदम ठुलो इम्पोर्टेन्ट मेसेज। अब आस्थमा लाउँदाखेरि हामीसँग के के हुन्छ, यस्ता एउटा भाँडा कुँडा हुन्छन् एउटा, अनि यस्ता इन्हेलरहरू हुन्छन्। हजुरले हेर्नुभयो भने इन्हेलर हामीसँग दुई थरी हुन्छ। यो निलो कलरको इन्हेलर हुन्छ, रिलिभर भन्छ। यो चाहिँ यस्तो कलरको आउँछ, यो कन्ट्रोलर भन्छ। रिलिभरले जस्ट केही समय आराम मात्र दिन्छ भने कन्ट्रोलरले सासको सुजनलाई कम गर्छ, स्वेलिङलाई कम गर्छ। सुजन स्वेलिङ भएर साँगुरो भएको हुन्छ त्यो ठुलो हुँदै जान्छ। अब यो स्पेसर छ, स्पेसर छ हजुरको र मास्क छ। 3 वर्षभन्दा सानो बालबालिकाहरूमा मास्क सहित नै प्रयोग गर्नुपर्छ भने 3 वर्षभन्दा ठुलो बच्चामा हेरी हेरी बच्चालाई हेर्ने, बच्चाले प्रयोग गर्न सक्छ भने खालि स्पेसरलाई यसरी प्रयोग गर्ने। तर यसरी गर्दाखेरि यहाँ लिक वरिपरि चाहिँ टाइट हुनुपर्छ है। पहिला म 3 वर्षभन्दा सानो बालबालिकाको भन्छु। हजुरले यो यसरी जोडिसकेपछि यो मास्क चाहिँ यसरी गर्नुपर्छ। यो मास्क छ नि, यो मास्कले नाक र मुख कभर गर्नुपर्छ। सपोज यताबाट यताबाट नि लिक हुनु भएन, पुरै कभर गर्नुपर्छ। योभन्दा सानो भयो भने सानो भयो मास्क भन्ने बुझिन्छ भने कति बच्चाहरूको देखिरहेको हुन्छ ठुलो मास्क प्रयोग गर्ने कि यहाँदेखि यहाँसम्म यहाँबाट लिक भइरहन्छ, त्यस्तो भयो भने काम गर्दैन। भनेपछि साइज दुईवटा साइज आउँछ, एउटा इन्फ्यान्ट मास्क, बेबी मास्क होइन, सानो बच्चाको मास्क, सानो मास्क अनि ठुलो मास्क सेलेक्ट गर्नु पर्यो हजुरको बच्चाको। यसो गरेर धेरै जसो 5-6 महिनाभन्दा सानो बच्चामा बेबी मास्क, ठुलोमा चाहिँ ठुलो मास्क युज गर्दा हुन्छ। स्पेसर भयो, जोडिसकेपछि अब हजुरले नयाँ इन्हेलर लिनुभयो, योबाट सिकाउँछु। नयाँ इन्हेलर लिँदा जहिले पनि नयाँ किन्ने बित्तिकै यस्तो यस्तो गरेर उडाउनुपर्छ। यसलाई भन्छ प्राइमिङ, प्राइमिङ भन्छ। यो हजुरले हरेक नयाँ किनेपछि र 2 हप्ताको ग्यापपछि प्रयोग गर्दा जहिले पनि गर्नुपर्छ। र यो निलो कलरको औषधि रिलिभर हो, यो सधैँ प्रयोग गर्ने होइन, यो गाह्रो हुँदा प्रयोग गर्ने हो है। भने यो कलरको औषधि कन्ट्रोलर हो, यो हजुरले रेगुलर प्रयोग गर्ने हो। डाक्टरको सल्लाह अनुसार हजुरको बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञलाई भेट्ने र उहाँले भनेअनुसार प्रयोग गर्ने। यो पनि हजुरको डाक्टरले भनेअनुसार प्रयोग गर्ने, यो पनि कन्ट्रोलर हो। यो हजुरले रिलिभरको रूपमा प्रयोग गर्नुहुन्छ। यो चाहिँ बुडेसोनाइड भन्ने औषधि हो, यो सबै बच्चामा युज गर्नु मिल्छ। यो फोराकोट भन्ने औषधि फर्मेटरोल र बुडेसोनाइडको चाहिँ कम्बिनेसन हो, यसको बारेमा अर्को भिडियोमा कुरा गर्छु म। यो पनि कन्ट्रोलर हो। अब कसरी प्रयोग गर्ने त भन्दा हल्लाएर राखेपछि यो औषधिलाई यसरी ठाडो बनाएर राख्नुपर्छ। हेर्नुहोस् यहाँ, यो यसरी राख्नु हुँदैन, यसरी हल्लाएर हजुरले राख्नुभयो, हल्लाएर राख्नुभयो, यहाँ राख्नुभयो। त्यसपछि के गर्नुभयो, यसलाई यसो गर्नुभयो। अब पहिला पम्प गर्ने के यसरी, अनि यसरी बच्चाले 15देखि 20 चोटि सास फेऱ्यो भने पुग्यो एउटा। अर्को चाहिँ अब सानो बच्चाले फेरिदिँदैनन्, फेरेन भने 1 2 3 4 5 6 गरेर आफूले गर्ने। 30 सेकेन्डसम्म गर्दा के हो भने बच्चाले त सास फेरिहाल्छ नि त, अनि औषधि धेरै जान्छ। अब अलि ठुलो बच्चामा के गर्ने त, 3 वर्षभन्दा ठुलो बच्चामा यसलाई डाइरेक्टली यसरी मुखले च्याप्ने होइन, हरेकचोटि पम्प गर्नुभन्दा अगाडि हल्लाउनुपर्छ राम्रो, हल्लाएर राख्ने यहाँ, अनि यसरी हेर्ने है, पहिले सास नफेर्ने क्या, पम्प गरिसकेपछि फेराउने। यसरी आरामले सास फेराउने। कहिलेकाहीँ बच्चाले के गर्छन्, गऱ्यो भने के हुन्छ, औषधि सबै बाहिर ठेलिन्छ। तर बच्चालाई अझ मुखले सास तान नाकले फाल भन्दा राम्रो हुन्थ्यो क्या, बच्चाले त्यो सक्दैन। तर यो चाहिँ 3 3.5 भन्दा ठुलो बच्चामा गरिने चाहिँ टाइडल टेक्निक भन्यो। अब 6 वर्षभन्दा ठुलो बच्चामा चाहिँ स्पेसर र यो त प्रयोग हुन्छ, तर टेक्निक दुई थरी गर्न सकिन्छ। 6 वर्षभन्दा ठुलो बच्चामा एउटा चाहिँ गर्ने टेक्निक हुन्छ अनि अर्को चाहिँ ब्रेथ होल्ड टेक्निक भनिन्छ। ब्रेथ होल्ड टेक्निक भनेको चाहिँ सास रोकेर गरिने टेक्निक। सुरुमा गर्ने होइन। त्यसपछि यसलाई भित्र राख्ने। चारवटा टेक्निक। पहिला अलिकति सास बाहिर फाल्ने, यसलाई मुखमा राख्ने अनि सास तान्ने। सास तान्ने बेलामा यसले यो थिच्ने अनि औषधि यहाँभित्र गएपछि सासलाई औषधिलाई तानेर रोकेर राख्ने। हेर्नुहोस् फेरि। र लास्टमा मुख बन्द गरेर नाकबाट फाल्ने। यो ठुलो बच्चामा 7-8 वर्षभन्दा बच्चामा चाहिँ यो टाइट, यो चाहिँ ब्रेथ होल्ड टेक्निक भन्छ। 6 वर्षभन्दा ठुलोमा चाहिँ ब्रेथ होल्ड टेक्निक गर्न मिल्छ। यसरी चाहिँ औषधि प्रयोग गर्ने हो। हजुरले आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो। म मेडिसिनवाला भिडियो फेरि एउटा लिएर आउँछु। धेरै लामो पनि भयो भिडियो। हस्।